हजुर अक्क बक्क। भोको पेटको थाङ्ने मान्छे माग्दै हिँड्छु गाउँमा, आफ्नो मान्छे कोही छैन जागिर खाने ठाउँमा। देशव्यापी आन्दोलन छ चल्यो क्यानन गोली, हुन्छ भने हुन्छ भन तिमीले, हुन्छ भने हुन्छ भन, नभन है भोलि भोलि। नेताज्यूलाई भेट्नु पर्ने सलाम पैसा बोकी, हामी निमुखाको कुरा नसुन्ने पो कि। जे काम पनि हुन्छ भने बाँड्छन् सधैँ ठिका, यो पाराले हुन्न म त भए अक्क बक्क, यो पाराले हुन्न म त भए अक्क बक्क। हजुर अक्क बक्क भए अक्क बक्क, हजुर अक्क बक्क, हजुर अक्क बक्क।
अह, यति राम्रो गीत बजेपछि मेरो मन त आनन्दै पो भयो त।
प्रतिनिधि सभाको 3 निर्वाचन क्षेत्र रहेको चितवनको 6वटा प्रदेशसभा क्षेत्रमा पनि वाम गठबन्धनका उम्मेद्वारहरू नै विजयी भएका छन्।
आजभोलि यो राजनीति के भन्छ यो।
धेरैले अपेक्षा गरे भन्दा फरक नतिजा निकाल्दै वाम गठबन्धनका सबै उम्मेद्वारहरू विजयी भएका हुन्।
ल, आखिरीमा जो गठबन्धन जिते पनि देशमा विकास र निकास भए त हामीलाई अरू के न चाहियो र हो?
हो बुढा हो, तिमीलाई यो बाहेक अरू के नै चाहियो र? आफूले यहाँ बिहान बिहानै काम गर्नु परेको छ, खुर्कुलाएर गएर काम गर्ने मान्छे खोजेर लिएर आउँछ नत्र।
हेर त, हेर्दा हेर्दै बुढीले पो थर्काउनु थाल्यो त मलाई त। यति साह्रो त हेप्नु हुँदैन हौ,
के अरे अरू मलाई केही थाहा भएन, काम गर्ने केटा खोजेर खुर्कुलाएर लिएर आऊ, मलाई थाहा भएन अरू।
नत्र भनेपछि भइन्छ कि अल्पत्र डर लाग्छ। ल ल, म त गएँ।
होइन नत्र भनेको थिएँ, बुढा गयो कि क्या साँच्चै? आज मान्छे खोजेर ल्याउलान् जस्तो छ। कहाँ गयो ती? रेडियो घर त गयो होलान्, त्यतै जानु पर्यो खोज्न, एक्लै के बस्नु म पनि।
पेट कटक्क खायो। बुढेसकालमा खानपिनमा धेरै ख्याल गर्नुपर्ने रहेछ। हे भगवान्, के पाप हो भाइ, एउटा फ्याट्टै खुर्सानी खाइदिएको पेट कता कटक्क। हे भगवान्, आफ्नो त जिन्दगीमा ख्याल गर्नै पर्ने रहेछ। ए लाला बाला त्यस्तै छ नि, घरमा कोही छैन काम गर्ने। मैमा उता चर्पी गएर हात दिनुपर्छ, फेरि किरा काटी भित्रै पस्छन् क्या, यो फेरि रोग लाग्छ बुढो मान्छे। यो खुर्सानी खाएको त चसक्कै। साबुन कता छ? मिची मिची धुनुपर्छ। ऊ टिभीमा नि बोल्या बोल्या गर्छ, औँला यता छिराउने रे, कोच्ने के हो के हो। सकेसम्म त 3-4 पल्ट धोए पनि हुन्छ फिज उठाएर।
यसलाई पखाल्नुपर्छ, गन्ध हुन्छ क्या। यसरी मिन्ने, यसरी मिनेर नङ भित्र पनि गर्नुपर्छ, कोट्याउनुपर्छ। छ्या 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 छ्या। समिता पनि क्या पाप भाइ, स्वास्थ्यलाई फाइदा हुन्छ अरे के। वैज्ञानिक हो कि प्रकृति हो खै, अब मान्नै पर्यो। आहा, पानी पनि चिसो, जाडो मौसमले होला। आहा, चिसो, साह्रै चिसो। साह्रै खसी सब भोगै छन्, घाँस हालिदिनु पऱ्यो नि यिनलाई, सरसफाइ गर्नु छ। अब के गर्ने क्या, तिमीलाई बरात चोइले हालिदिउँ पख, उता सानो छोराछोरीलाई खुवाउनु पर्दैन। आऊ मुन्ने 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 मुन्ने, खाऊ खाऊ खाऊ, तिम्रो यता ज्यान ज्यान अब हामीलाई कसले पाल्ने पाल्ने तिमीहरूलाई हो हामीले। खाऊ है, म त सफा गर्छु बाख्रालाई। तिम्रो आमा छोरा नि अङ्कल नि त्यो नि। यस्तो फोहोर छ भतिजो, कहाँ जान्छ कहाँ जान्छ, मैलाई दुःख। तेरो नसुन
के हो यस्तो रेडियोजी? के भयो यस्तो, के हो यो?
क्या पाप भागी। अब के गर्नु लाउरेनी, यो सरसफाइ गर्न लाग्छु, बाख्रालाई स्याहार सुसार गर्नै पर्यो। अनि लाउरेनी कताबाट आज फेरि मेरो घरमा
कहाँ हुनु नि, लाउरेलाई खोज्दै आएको नि।
छैन लाउरे यहाँ त।
लाउरे यतै आछन् कि भनेर आएको थिएँ, रहेनछन्। म त लागेँ घर, कोही पनि छैनन्।
हुन्छ हुन्छ, अब म त के के सोचेँ क्या पाप भागी। गइ त हालिन् लाउरेनी, दुई चारवटा कुरा गरेर भनेको लाउरे घरमा पनि छैन भन्छन्, क्या पाप भागी।
हजुर अक्क बक्क, हजुर अक्क बक्क।
होइन है गोलु, तैँले तर्साइस् हो?
हाँ तैँले पनि त तर्साइस् त केरा। म कुन धुनमा थिएँ यहाँ?
ए धुनमा थिइस्। अनि तेरो हल्ली चल्ली के छ है?
ठिकै छ हो।
अनि कहाँबाट आइस् है?
तेरो बाजे देखिनस् बाटै बाटो आएको, तेरो गोलबेडा जस्तो आँखा कहाँ गयो?
एकछिन एकछिन पक, गोलबेडा भनिस्।
हँ
ए अब हेर गोलबेडा ठिक छ,
कसको हो यो चस्मा?
चोरेर ल्याएको भनौँ, काकैको हो, पहिला जमानामा लगाउँथ्यो अरे के, रेडियो काका छन् नि मेरो।
ए अनि तेरो हल्ली चल्ली के छ हो?
हलिचलीको कुरा छोड्दैन, हामी जस्तो आवारालाई त्यही त हो नि, काम खोज्दा काम दिँदैनन् कसैले, कि नेताको पछि लाग्नु पर्यो होइन त, कि विदेशतिर ताक्नु पर्यो।
हो तैँले सही कुरा गरिस् के।
ओए हात एकछिन,
यस्तै हल्लिएर हुन्न कि हामी, अब के न के गर्नुपर्छ।
त्यही त नि, आज चाहिँ केही नगर्ने, आज चाहिँ घाममा बस्ने हो, बुझ्यो?
अनि यो के हो त, यो मच्छर मारेको
टाँस के टाँस खेलौँला, कुरा छोडिदे, त्यही त घाममा मस्ती गर्ने हो।
हो र? ल दगुर दगुर दगुर।
ओइ ओइ त पक, तँलाई पक, मैले जानेको छु पक, तँलाई भरे भेटुन मात्रै, तँलाई त मैले पक, तँलाई मैले जानेको छु। ओइ केटा, मलाई के बुढो मान्छे भने हेपेको? भरे भेटुन मात्रै, मैले त के भन्नु गइसक्यो बुढो मान्छे।
कस्ता खालको केटा हुनु, आफूले यहाँ बुढीले नत्र भनेर मान्छे खोज्न पठाएको चाहिँ यहाँ आफूलाई
होइन है बाजे, किन यसरी बाटोमा एक्लै फतफताउँदै हिँड्नु भएको छ? कि बौलाउनु भयो र?
कहाँ बोलाउनु नानु हो? म त एक्लै हिँड्दाखेरि त यो बोल्ने बानी छ कि, त्यही भएर बोलेको होला। अनि नानीलाई चाहिँ मैले चिन्नु त बा।
म रेडियो साइलाको आफन्ती के बाजे।
ए रेडियो साइलाको अस्ति भर्खर यत्रोको देख्थेँ, अब हेर त कति ठुलो भएको, हे भगवान्।
हजुर,
अनि यो प्यान्ट चाहिँ किन काट्यो फेरि?
यो प्यान्ट चाहिँ बाजे आजकलको फेसन हो के।
ल फेसन, गरिब मान्छेलाई यहाँ काटेको टालेर लाउँछ भने तिमीलाई फेसन भयो। हे भगवान्, कस्ता कस्ता। ल ल नानी, भरे कुरा गरौँ ल।
हुन्छ,
के खालका केटाकेटी हुन् आजभोलि त बुझ्नै गाह्रो भयो।
ओहो लापुजी लापुजी, नमस्ते नमस्ते।
ल नमस्कार नमस्कार। होइन के भयो तँलाई यसरी हजार नमस्कार नमस्कार गर्दै हिँडेको छस्?
लापुजी हेर्नु न, के भयो के भयो के? एउटा गाकी देख्नु भयो तपाईँले? गाकी त?
नानीलाई चाहिँ मैले चिन्नु त बा।
म रेडियो साइलाको आफन्ती के बाजे।
ए त्यो रेडियो काकाको के भन्दै थियो?
ओहो स्योर मेरी, अब त्यसले हेर्नु न, मेरो मन त पगाली कि नि, अब के गरिदिनु पर्यो के?
पगाली खै कति पग्ल्यो?
भित्र मन पग्ल्यो।
ए मन पग्ल्यो हो।
हजुर लापुजी, यो मङ्सिर त्यत्तिकै जाने भयो, मेरो लागि केही गरिदिनु पर्यो लापुजी, ल सोधिदिनु न।
हे भगवान्, आजभोलि केटाहरू के भएको देख्नै हुन्न, वाइफाई कनेक्सन भए त झ्यापै मन पर्नु होइन, साँच्चै मन पर्यो कि के हो?
साँच्चीकै लापुजी, तपाईँ त अरू जान्ने बुझ्ने भनेको यो गाउँको, अब केही गरिदिनु पर्यो कि केही बुझिदिनु पर्यो?
अब लाउरे जस्तो मान्छे भइहाल्छ नि, मैले भनेपछि कसो नमान्ला त्यो रेडियोजीले मानिहाल्छ नि।
धन्य भयो लापुजी, धन्य भयो।
ल ल ल ल नमस्ते नमस्ते।
ल ल हुन्छ लापुजी है त, ल ल।
लाउरेलाई लोटाइयो अनि
म त्यस्तै
ओए उठ्न उठ्न, के हुन्न,
ड्याङ्की दिएको नि त।
त्यही भएर त मलाई धन्नै मारे पछि पछि यार।
अनि सुन त, तास खेल्ने हो नि तास खोइ त?
अब टाँस खेल्न जाम भनिसकेपछि टाँस खेल्न मान्छे हामी हो कि नै?
हो।
अनि यो के हो त, बोक्नु परेन?
ए अनि ल ल कहाँ हो?
कस्तो कुरा गर्छ, हिँड हिँड। हाम्रो जक्सन भने यही हेर पानी ट्याङ्की हो।
यही हो।
ओहो केटा हो, तिम्रो त आएर तास खेलेक्यो,
आएछ आएछ,
आइस
ल मलाई पनि बाँड्न त।
होइन एकछिन मेरो धेरै राम्रो परेको छ, त चल त चल एकछिन है तेरो पछि।
मै हो, मै हो।
अँ हो तै हो,
ल ल ल
पैसा खै त?
एकछिन यहाँ पैसा हाम्रो गोजीमा छ दे फाल, फेरि तेरोले खायो मेरोले फेरि पनि खायो,
ओहो ल ओहो ल
मेरो त कलर पो छ त, कलरले खायो नि त।
ल छिटो
पैसा खाइयो केटाहरूको होइन त। अरे यो अलि भएन, सुरुमा
अलि छिटो गर्न हो, कति ढिलो गरेर?
खतरा मार्छु नि म त, चाइनिज खेल हो। है तेरो फुत्क्यो, ए ल जा, होइन मिसाउँ होइन, अहिले फेरि यही पर्न सक्छ, तँलाई हार्ने लक्षण छ नि त।
होइन छिटो गर त, छिटो गर, अहिले मैले जित्न सक्छु, छिटो गर।
मैले पनि जित्न सक्छु नि,
तैँले जित्छस्, यही हो, छक्का आएर जित्छस्,
मैले पनि जित्छु अहिले। फेरि
फेरि
पन्जाले जित्छस्। एकछिन खुट्टा अलि पाट्टे जस्तो भयो। ल केटा हाल अब पट्टा।
ल
मैले 15-15 हजारको मोबाइल राखेको छु है, हुन्छ नि?
हुन्छ हुन्छ,
ल तास बाँड।
तैँले
मोबाइल होइन बुढी पनि हाल्न पाइयो।
पाइयो पाइयो।
बुढी चाहिँ नचाहिएको छैन मलाई, मेरो अलरेडी छ है।
अनि मेरो पनि यो फुटेको आइफोन छ के, कस्तो।
ल ल हाल हाल, कहाँ हाल्छस्?
लु जा, मोबाइल राख्दैनस्, मोबाइल राख छिटो,
त्यही हो, मैले पनि मोबाइल राख्नै पर्ने हो।
अनि मैले जित्न सक्छु।
ए ल ल मैले जितेँ ठिक छ, मैले जितेँ ए 9000 पऱ्यो, फेसबुक चल्छ यार। ल केटा देख,
ल निकाल निकाल।
ल
आफ्नो त यार सधैँ भाग्य सधैँ जित्या हुन्छ।
ए आयो
त्यहाँ पक यहाँ पनि हेर्लास्।
आयो आयो आयो,
यो बादशाह हो मेरो बादशाह।
एक्का हेर आयो।
ल मार्यो
ओ आयो आयो,
ओहो यसले खायो
खायो।
आफ्नो मोबाइल नि आयो, अर्का मोबाइल नि आयो।
खायो।
लु जा ल केटा, आफूले त भयो के अरे, मोबाइल नि आयो। अब उहाँ घर काम छ क्या?
होइन कहाँ हुन्छ भने जितेर र भाग्ने होला र।
ए ए खेलाउँ, बस न बस बस।
बस म ज्याकेट हाल्छु, 2700 परे ज्याकेट।
म तँलाई निखिल उप्रेतीको देखाउँछु। लु आइज, सिङ्गल सिङ्गल।
पक्छ
लु
म तल राजकमलको कट देखाइदिन्छु। रोजन मिलाउनु भाइ मिला, नत्र भने यसलाई मलाई मुला भाँचा जस्तो 3 ठाउँ भात दिन्छु।
ल कि फेरि सिङ्गल सिङ्गल।
ए गोले हल्ला नगर्न, म मिलाइहाल्छु नि, तपाईँ न चुप लाग। चाहिने भने कण्ठे गोलु म हो कि नै? हाम्रो यो जक्सन के हो थाहा छ नि, पानी ट्याङ्की हो कि खेल्ने पैसा जकेट हाल्छु भनेछ, खेलौँ होइन भने मोबाइल फिर्ता they they.
होइन म त खेल्दैन होला।
नखेल्ने भएपछि मोबाइल फिर्ता दे.
लु तेरो मोबाइल त्यही आफै राख। ल
हो तेरो जकेट त फालेछ जोसमा, धन्नै मार्यो नि दुइटाले।
ल जा,
अनि मेरो मोबाइल खै, मेरो मोबाइल नदिने, मेरो मोबाइल पनि झिक बाबु।
तेरो मोबाइल पनि दिने हो। ए
अनि फेरि अलि गएपछि यहीँ अलि फेरि मोरा भेट्छ।
ल
ल नरिसा चाहिँ गोली है।
ल ल ल
ल
देखाएको छ नि।
ल
ल ल ल लागेको म त।
हो यसरी मिल। ल आइज आइज।
हजुर अक्क बक्क, हजुर अक्क बक्क।
काका, ए काका, काका, ढोका पनि खुल्लै छ। यिनी बुढा कहाँ मरेछन्? घरमा पाहुना आउँछन् भन्ने थाहा पाएर भागे क्या हो? ए काका, त्यहाँ मरेछन्।
ओहो छोरी कताबाट आइस आज? आइज यतै बस, छोरी आइछ घरमा, बस।
काका ढोक गरे।
ल भाग्यमान बस बस। अनि के छ त घरतिर हालखबर?
सबै आरामै छ। बरु तपाईँको के छ सुनाउनुहोस्।
अँ यता पनि ठिकै छ। अब एक्लो ज्यान के गर्छु यार, ऊ दाउरा ल्याएर उता खाना पकाउने एक्लो छु। ठ्याक्क भने छोरी आएछ, छोरीले पकाउँदैन साँझ खाना। अनि ठिक छ नि अरू त?
अरू त ठिक छ।
अनि कति पढिस् त तैँले अहिले?
ल कति भनौँ काका?
कति मलाई थाहा छ, त्यही सोधिरहेको छु कति पढ्ने छोरी पनि ल।
ल मैले 10 पास गरेँ काका।
10 पास? उमेर देख्दा त अलिक 11-12 पढ्ने देखिन्छ, भर्खर 10मा।
आजभोलिका काका केटाकेटी बर्या हुन्छन् के हलक्कै।
हलक्कै हुन त केटी मान्छे झन् हलक्कै हुन्छन्।
हो त्यही भएर काका।
अब आइगिस् के अब काका घर के तिम्रो खुवाउनु केही छैन, भित्र पानी छैन होला, पानी लिएर खाजा। म एकछिन आराम गर्छु कि, भर्खर दाउरा लिएर आएको छु, पानी लिएर खाएँ।
हुन्छ काका, हुन्छ हुन्छ हुन्छ।
मलाई नि घुट्टुको ल्याइदिएछ अलिकति। के छोरी आएछ घरमा, खानु पिउनु केही छैन।
लाबुजी अरे कहाँ जान आउनु भएको?
ए म त घर जान लाग्यो बा।
ए साँझ भेटौँला भन्दै हुनुहुन्थ्यो नि,
ए त्यहाँ रेडियो काका घर जाने भनेको।
कुरा बुझ्नु भयो नि लाबुजीले।
ल हिँड ल हिँड।
जाउँ।
हेर कण्ठे, धेरै त्यहाँ जान्ने भएर प्यार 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 नगरेस्, भर्खर हुन्ला सम्बन्ध नि बिग्रियालाई फेरि विचार गरेस्। म जेसो जसो भन्छु त्यसै त्यसै गरेस्।
हुन्छ हुन्छ लौरे बा, ल
ल हुन्छ ल, ससुराल जस्तो मान्छेलाई ढोग्नु पर्दैन, नमस्कार गर।
नमस्ते काका।
नमस्ते नमस्ते, वात्ती आयो, ठुलो मान्छे भयो कि हो म। ठिकै छ लाबुजी, लाई पनि नमस्कार है।
ल नमस्कार। अनि रेडियोजी, मैले त एउटा सानो एउटा के भन्छ यो ठुलै भनौँ कि सानो भनौँ शुभ समाचार पो लिएर आएको छु त हौ।
हजुर होइन लाबुजी के समाचार शुभ? म त ठ्याक्कै सुन्न मन लाग्यो यस्तो कुरा त।
अब तेरो लागि नै खुसी खबर हो भने त के कुरो हो।
के कुरो खुसी? म त फेरि नाचिदिइहाल्छु।
ल सुन, अनि तेरो घरमा को को आए जस्तो मानेको थिए खै त?
मेरो छोरी आएको छ क्या, नानी पानी लिएर बा, पानी खै पानी ल्याइदिन्छु भने कता फेरि पानी ल्याउनु पठाएको छु।
ए I I, तेरो हल्ला गर्ने होइन, म जसो भन्छु त्यसै गरेस्। हुन्छ हुन्छ हुन्छ, फेरि गर्लास् फेरि। चुप। रेडियो चाहिँ हामीहरूको कुरो त, हाम्रो कुरो।
खास खास कुसु के मुख बुझेन क्या।
अनि
नानी पानी ल्याइस्, आइज बा। पानी आउँदैछ कि छोरी?
पानी खाउनु त।
छोरी आएछ, 10 क्लास 2 क्लास के भन्छ पढ्न, कति वर्ष भनेको कति भन्नु अरे, बच्ची रहेछ क्या छोरी, सानो सानी छ। अनि यो बाबु कताबाट कहाँबाट फ्याट्ट भेट्यो बाबु?
अहिले भन्छु हो, कस्तो कुरो गरेर पानी बोल। ल नानी पानी ल्याऊ।
नानी पानी कता गइस्? भर्खर आएपछि भित्र भेटाइने होला क्या, त्यो बोतलसँग ल्याएर बोतलमा होला पानी।
औ औ
लौ न काका पानी।
पानी छोरी नमस्ते।
ए
यी लौ रे बा,
नमस्ते काका,
नमस्ते नमस्ते। नानीसँग त बाटोमा भेट भएको मेरो कुरो गर्छ।
बाटो भेट भइसक्यो।
अनि
पानी उहाँले खाँदै सोध्त बा।
पानी खानुहुन्छ?
खाउन हो, मलाई भन्दा यतातिर सोध। पानी खान हो, के हेरेको?
लौरेजी लौरेजी, सङ्ख्या उपसङ्ख्या धारा नम्बर 5 अनुसार म कुरै बुझ्न सकिनँ।
अब आजभोलिको केटाकेटी कुरो, अब आजभोलिको केटाकेटी कुरो बुझ्छस् त तैँले के कुरा हुन्?
हे बाबा, कुरो बुझिन ला बुझेँ मैले।
खासमा कुरो चाहिँ के छ भन्दाखेरि रेडियोजी, यो बाबुले यो नानीलाई साह्रै मन पराउँदो रहेछ हौ कि के भन्छस् तैँले?
हजुर
अब मेरो विचार त के छ भन्दाखेरि अब यिनीहरूको मन पराउँछन् भनेपछि यसो टाइटुई पारेर के के छ तेरो विचार?
भर्खर यहाँ मेरो सेयर गर्ने आइछ छोरी भनेको छु, आँखा लगाइहाल्नुपर्छ बाटामा हिँड्दा हिँड्दै। म सोचेको छैन लौरीजी यस्तो कुरा, मबाट ल सम्भव छैन, छिनो फानो गरौँला पछि।
सोचे सोच
लाबुजी अब त्यो केटाले पाल्न सक्छ सक्दैन, के गर्छ कस्तो कुरा अरे झ्याप्पै नबुझेर माथिबाट छोरी आएको छ। अनि ढङ्ग छैन।
खाना दिनुहोस्, पाल्छ होला नि।
पाल्छु के गर्छ त्यो गर्ने हुनु परेन, के गर्छ कस्तो गर्छ।
छोरो मान्छे नगरे के हुन्छ? उसले पनि गर्नु पर्यो, छोरा मान्छेले मात्रै छोराले मात्रै गर्नुपर्छ भन्छ।
भर्खर 10 क्लास पढेको छु भने म कति वर्ष थाहा छैन, पछि सोची सोची 10 क्लास भन्थे।
जति परे पनि हुन्छ हो, गरिहाल्छ नि। अब हाम्रो पनि त गरेका छौँ, हुन्छ, कुरो मिल्छ के कस्तो कुरा।
ल है काका, म खाना पकाउन गएँ भित्र।
जा छोरी त्यहाँ दाउरा त्यही बाहिर पिट्न आइदिएको छु पका, अब के गर्ने आज छोरीले पकायो मिठो मिठो खाने।
हुन्छ काका।
ल ल ल जाउँ। हेर हेर राम्रो कुरो गरिरहेको छु मैले। यति राम्रो ह्यान्डसम के हो, ट्याक्क परे झ्याट्ट परे फ्याट्ट परे पाल्दैन।
त्यो त देखेर थाहा भइसक्यो, त्यो देखेर थाहा भइसक्यो। अब भनेको पाल्ने कुरो छ कि अहिले त राम्रो कहाँ पाल्छ, हुनु पऱ्यो मनमा आँट गोजीमा गाँठ भने जस्तो। ठिकै छ, अब कुरो मिलाउँला, बैठक बसाउँला होइन लाबुजी जस्तो मान्छे।
हेर्न त्यहाँ बोले फेरि। ल ल हुन्छ, हामी पनि लाग्यौँ। अब साँझ पनि पर्न आँट्यो, बरु एकछिन उतातिर आएस् घरतिर।
हजुर लौरीजी, त्यो अघि के लौरी नै आउनु भएको थियो तपाईँलाई खोज्दै, के काम थियो कि?
हुनसक्छ के काम हुनसक्छ, अहिले आएस् उतातिर, म उतै जान्छु।
हुन त बटाबटी बटा झगडा गरेर आउँछ नि, के केटो केटो भन्छ। ल ल
ल ल म गएँ, ल ल हिँड, ल ल केटा हिँड।
लापुजी मेरो लागि धेरै ठुलो काम गरिदिनु भयो, भगवान् जस्तो मान्छु मैले होइन। अब फेरि भेटौँला, अहिले म जान्छु है।
ए ल ल ल ल ल ल ल नमस्कार नमस्कार, ल ल ल ल ल
ल हुन्छ लापुजी है, ल जय होस् लापुजी। ल
केटो त खाइलाग्दैछ, के हो सोध्नु पर्ला, छोरीसँग सल्लाह गर्नु पर्ला। अब जाऊ जाऊ।
होइन नि, बिहान गएको बुढा यति बेरसम्म किन आएको छैनन्? बिहान सुकाएको मकै उठाउने त्यस्तै छ, घर आउन मात्रै मैले जानेछु यिनलाई। सवारी भयो बल्ल।
म आउँदैछु त, कति गराएको बुढो मान्छे सुस्तो सुस्तो आउनुपर्छ, गाह्रो हुन्छ गर। बुढी पनि करा छ करा छ,
खै त काम गर्ने मान्छे भेटाएनौ? म सक्दैन एक्लै यसरी काम गर्न।
कति रिसाउँछ बुढी। अब काम लाग्ने भने बुढो बुढी हो, अरू को काम लाग्छ र? जाऊ बरु हिँड भित्र जाउँ।
बुझ।